गाह्रो भए तापनि यसमा चाहिँ तपाईँको म काम गर्न सक्छु भनेर नै हामी चाहिँ एउटा प्रतिनिधि रूपमा आयौँ र चुनाव पनि जनताले जितायो पठायो। मलाई नै फेरि रुचाउनुको कारण के हो भने कम्तीमा पनि यो व्यक्तिबाट चाहिँ काम हुन्छ है भन्ने विश्वास हो। त्यतिखेरको जो बोलेको कुरा भन्दा पनि काम बढी भयो भन्ने मेरो महसुस छ। म जुन ढङ्गले पहिला काम गर्थेँ त्योभन्दा अझ मलाई तीव्र गतिमा चाहिँ काम गर्ने मलाई इच्छा जाहेर शक्ति बढिरहेछ। र यो क्षेत्र फेरि एकदम तपाईँले भने जस्तै चुनौती पनि छ। चेपाङ क्षेत्र, तामाङ क्षेत्र, दलित क्षेत्र हो, तिनवटा जाति छ। यो जातिहरू राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पछाडि छ र भूगोलले पनि ठगिएको छ त्यस्तै। तर अहिले अलिकति थोरै भए पनि हामीलाई प्राथमिक हिसाबले पैसा पनि हामीलाई अलिकति बढी नै राखेर हामीले चाहिँ यहाँ विनियोजन गरेर अगाडि बढाएको छ अहिले। म धन्यवाद दिन चाहन्छु यो डाँडा पाखामा आएर मेरो आफ्नो चाहिँ जुन लागेको अभिव्यक्ति, मैले आफूले गरेको कामहरू जसरी सुनाउनु, सम्पूर्ण दर्शकहरूलाई सुनाउनु पाउँदा म एकदमै आत्मीयदेखि आभारी छु।
हजुर नमस्कार, तपाईँ सम्पूर्णमा सुस्वागतम गर्न चाहन्छु र तपाईँ यतिखेर our fun Nepal television हेरिराख्नु भएको छ र क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुन्दर श्रेष्ठले, म गोपाल विश्वकर्मा तपाईँको माझमा रहेको छु र आज चाहिँ हामीले एकजना व्यक्तिसँग रहेर कुराकानी गर्नेछौँ र यतिखेर मसँग हुनुहुन्छ पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्छु। अमर बहादुर लामाज्यू हुनुहुन्छ, राप्ती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष। र हामी चाहिँ यतिखेर चाहिँ यो कोराकमा रहेका छौँ। राप्ती नगरपालिका 10 भित्र कोराक अलि विकट ठाउँ पनि हो र यो विकट ठाउँको एउटा चाहिँ सानो कार्यक्रममा रहिरहँदाखेरि उहाँसँग प्रत्यक्ष रूपमा भेटघाट भयो र उहाँसँग चाहिँ हामी भलाकुसारी गर्न चाहन्छौँ। समग्र राप्ती नगरपालिका वडा नम्बर 10 मा विकासका लागि के कस्ता चुनौतीहरू रहेका छन् र ती विकास निर्माणका कामहरू गरिरहँदाखेरि के कस्ता बाधा अर्चनाहरू देखा परे र समग्र भनौँ न उहाँको कार्यकाल चलिरहँदाखेरि के कस्ता प्रगतिहरू होइन, के कस्ता विकास निर्माणका कामहरू भए, यी विषयमा रहेर कुराकानी गर्छौँ हामी समग्र। र यतिखेर मसँग अमर बहादुर लामाज्यू हुनुहुन्छ, वडाध्यक्ष राप्ती नगरपालिका वडा नम्बर 10 का। मैले तपाईँलाई जानकारी गराइहालेँ, म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ our fun Nepal टेलिभिजनमा।
हस्, धन्यवाद।
सन्चो आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँसँग यो सानो कार्यक्रममा हामीले एउटा भेट भएको थियौँ होइन, तपाईँसँग कुराकानी गऱ्यौँ। समग्र राप्ती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हुनुहुन्छ होइन, तपाईँको एक वर्षभन्दा बढी भनौँ न कार्य अवधि सकिसकेको छ, भनौँ अझै धेरै समय बाँकी छ। कस्तो हुँदैछ कार्य अनुभव कस्तो हुँदैछ?
पहिलो कुरा त टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। अब यो कार्यकाल भनेको चाहिँ गर्दै जाँदाखेरि भन्ने बित्तिकै सबै कुरा एक्कासी हुँदैन, तर यो काम गर्दै जाने क्रममा हाम्रो एउटा चाहिँ यो राप्ती 10 नम्बर वडा, 11 नम्बर, 12, 13 चाहिँ एउटा भूगोलको हिसाबले पनि एकदमै पिछडिएको र भूगोल पनि तपाईँको चाहिँ भूगोलले पनि तपाईँको चाहिँ पहाडी भूभाग भएको कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो छ। तर गाह्रो भए तापनि यसमा चाहिँ तपाईँको म काम गर्न सक्छु भनेर नै हामी चाहिँ एउटा प्रतिनिधि रूपमा आयौँ र चुनाव पनि जनताले जितायो पठायो। र काम गर्ने सिलसिलामा स्वाभाविक रूपमा एउटा के थियो भने जनताले त स्वाभाविक रूपमा हामीले के थियो भने यहाँको साथीहरूले यहीँ नै हुनुपर्छ, तर वडामा अहिले सबै अधिकार छ भनेका छन्। हामीले सिफारिस गर्ने कुराहरू गरेकै छौँ, तर हामीले एउटा रकम भुक्तानी लिनु जानुपर्ने कुराहरू चाहिँ नगरमा जानुपर्ने छ र यहाँको साथीहरूलाई त्यही कुराले पनि जाने आते जातेमा समस्या छ, बाटोको समस्या छ र काम गर्दाखेरि आफ्नो गाउँमा ठाउँमा जनताले स्वाभाविक रूपमा एकदमै राम्रो काम भएको छ, तर तलको र माथिको तुलनामा त्यति सजिलो छैन।
धेरै चुनौतीहरू पनि रहेका छन् होइन, त्यो चुनौतीको बावजुद पनि लगभग एक वर्षभन्दा बढी त तपाईँले काम गरिसक्नु भएको छ। यहाँका आम जनताहरूले चाहिँ कतिको चाहिँ विकास भएको छ है अमरबहादुर लामाको पालामा भनेर अनुभव चाहिँ कति गर्नुभएको छ?
अब यसमा एकदमै राम्रो अनुभव गरेको छ जनताले। किन छ भने म पहिला पूर्व गाविसमा थियो, पहिला 54 सालमा पनि गाविसमा यहाँकै जनताले जिताएर पठाएको थियो र अहिले पनि फेरि मलाई नै फेरि रुचाउनुको कारण के हो भने कम्तीमा पनि यो व्यक्तिबाट चाहिँ काम हुन्छ है भन्ने विश्वास हो। र अहिले बाटोघाटो हेर्नुहुन्छ भने पहिलाको तुलनामा यो पिच बन्दैछ। हाम्रो यो बाटोहरू पिचको लागि चाहिँ अहिले 11.5 किलोमिटर पिचको लागि बाटो बन्दैछ र वडा कार्यालय निर्माण गरेका छौँ हामीले र 50 लाखदेखि आज 25 थपेर 75 लाखको चाहिँ मलाई जहाँसम्म लाग्छ राप्ती नगरपालिकामा कुनै पनि वडा अहिलेसम्म चाहिँ मेरो जतिको तपाईँ यो वडा कार्यालय जतिको चाहिँ अगाडि बढेको छैन। तर यो चाहिँ तीव्र गतिमा वडा कार्यालय बनेको छ, बाटोहरू बनेको छ। जुन ठाउँमा तपाईँको चाहिँ बाटै नभएको ठाउँहरू जस्तो वागन्तीमा बाटो थिएन हिजो, आज बाटो पुर्याएको छु। कालीखोलामा बाटो थिएन, आज बाटो पुर्याएको छ। र अन्य तपाईँको चाहिँ हाम्रो सिकारीटार, दोबाटे, डाँडखोला, क्रिङटार, धारापानी जस्ता ठाउँहरूमा बाटो नपुग्ने ठाउँमा एकै वर्षमा मैले बाटो पुर्याउँदाखेरि यहाँको जनताहरू निकै खुसी छ, उत्साहित पनि छन्।
त्यो घोषणापत्र चुनावको प्रचार प्रसारमा हिँडिरहँदाखेरि घोषणापत्रहरू पनि तयार गर्नुभएको थियो होइन, एउटा पार्टीले पनि तयार गरेको छ। त्यो घोषणापत्र बमोजिम चाहिँ साँच्चीकै काम गरे जस्तो अनुभव तपाईँलाई कतिको लाग्छ?
एकदमै। अब पार्टीले जुन हिसाबले हामीले घोषणा गरेको थियो त्यो घोषणाभन्दा पनि मलाई लाग्छ म रात दिन खटेको हिसाबले चाहिँ त्यतिखेरको जो बोलेको कुरा भन्दा पनि काम बढी भयो भन्ने मेरो महसुस छ। किनभने चाहे नागरिकताको कुरा होस्, चाहे वृद्धको कुरा गर्नुहोस् होइन, चाहे तपाईँको अन्य सङ्घ संस्थाको कुरा गर्नुहोस्, म एक दिन पनि रात दिन नभनिकन म बाटोमा होस् जहाँ होस् जनताको काम आएपछि म सिफारिस गरेर अगाडि बढ्छु। त्यो भएले गर्दा मलाई म सन्तुष्ट छु। अवश्य पनि जनताले मूल्याङ्कन गरेछ भन्ने कुरामा म विश्वस्त पनि छु।
यहाँ त हामीले पनि प्रत्यक्ष रूपमा त्यो पूर्व पश्चिम राजमार्गबाट भित्र पसिरहँदाखेरि होइन बाटोकै समस्याहरू देख्यौँ, यहाँ शिक्षाको समस्या छ होइन, शिक्षामा परिवर्तन ल्याउनु पर्ने त्यो जुन किसिमको अरूमा भन्दा यसमा अलिकति देखिन्छ होइन, धेरै नै छन् अशिक्षित व्यक्तिहरू। अरू वडामा भन्दा त 10 नम्बर वडामा धेरै चुनौती पनि छ नि त, तपाईँले ती किसिमको सामना पनि गर्नुपर्ने हुन्छ होइन। कतिको चाहिँ मलाई साँच्चीकै गाह्रो छ है, साँच्चीकै चुनौतीको विषय छ, म यसलाई सामना गर्नुपर्छ, अलिकति गाह्रो छ भन्ने महसुस चाहिँ कतिको हुन्छ?
अब यसो छ, त्यो भर्खरै यो एउटा चाहिँ इलेक्सनबाट चाहिँ जनप्रतिनिधि रूपमा आउने साथीहरूलाई गाह्रो होला। अब म किनभने 54 सालदेखि तपाईँको काम गर्दै गर्दै म प्रजा विकासको चाहिँ एउटा अध्यक्ष भएर नै काम गरेँ। म आदिवासी जनजाति चितवन जिल्लाको एउटा नेपाल सरकारले नियुक्ति भएर तपाईँको चाहिँ उपाध्यक्ष भएर नै काम गरेँ र रेगुलर म पार्टीको काम पनि यही क्षेत्रमा, यही भूगोलमा, म जन्मेको पनि यहीँ, हुर्किएको पनि यहीँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई यो कुनै समस्या छैन। म जुन ढङ्गले पहिला काम गर्थेँ त्योभन्दा अझ मलाई तीव्र गतिमा चाहिँ काम गर्ने मलाई इच्छा जाहेर शक्ति बढिरहेछ। त्यसो भएको कारणले म कुनै अप्ठ्यारो चुनौतीसँग सामना गर्न सक्छु, म लड्न सक्छु भन्ने हिसाबले जुन लागे र अहिले म सफल पनि भएको छु फेरि, त्यो माने म खुसी छु।
पक्कै पनि 11 किलोमिटर जुन पिच पनि गर्दै हुनुहुन्छ होइन, तपाईँ 11.5 किलोमिटर पिच पनि गर्दै हुनुहुन्छ तपाईँकै कार्यकालमा। भावी योजनाहरू पनि त होला नि योभन्दा अझै पृथक खालका के छ?
अहिले 11.5 किलोमिटर चाहिँ हाम्रो पिच हुन्छ। खुरखुरे बजारदेखि तपाईँको क्रेनटारसम्म चाहिँ 11.5 किलोमिटर चाहिँ पिच बन्दैछ र त्योदेखि माथि तपाईँको पहिलाको गाविस ठकुरी भन्ज्याङसम्म जाँदाखेरि 19 किलोमिटर छ, त्यसलाई पनि हामीले चाहिँ बनाउनुपर्छ। र त्यो मात्र होइन, मैले अहिले एउटा योजना बनाएर के छ भने खुरखुरेदेखि हाम्रो पर्यटकीय क्षेत्र चितवन जिल्लाकै सबैभन्दा अग्लो चुचुरो कमिन्चुली नोक्सुरुङ गुफा हुँदै कान्दादेखि तपाईँको चाहिँ चरौदीसम्म चाहिँ बाटो लैजाने र यहाँबाट सुमो गाडी चाहिँ एउटा राजधानी जाने चाहिँ क्रममा वैकल्पिक एउटा राजमार्गको रूपमा स्थापित गरेर सुमो गाडी यहाँबाट चलाएर लान सक्यो भने अझ राम्रो विकास हुन्छ भन्ने हिसाबले म त्यसमा पनि लागिरहेको छु, एकदमै लागिरहेको छु अहिले। र अर्को कुरा शिक्षामा सबैभन्दा ठुलो कुरो शिक्षा हो। जबसम्म शिक्षा हुँदैन तबसम्म कुनै कुरा सम्भावना छैन। र यो क्षेत्र फेरि एकदम तपाईँले भने जस्तै चुनौती पनि छ। चेपाङ क्षेत्र, तामाङ क्षेत्र, दलित क्षेत्र हो, तिनवटा जाति छ। यो जातिहरू राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पछाडि छ र भूगोलले पनि ठगिएको छ त्यस्तै। तर यो कुरा हुँदा हुँदै पनि पहिलाको तुलनामा यहाँ म मावि स्कुल चाहिँ यो समेटारलाई तपाईँको चाहिँ बनाउन सफल भएको छु। अब अझै यसलाई चाहिँ उच्च शिक्षा तपाईँको चाहिँ 11-12सम्म चाहिँ पढाउन सक्यो भने घरैमा खाना खाएर तपाईँ यहाँको जनताले, यहाँको चाहिँ भाइ बहिनीहरूले चाहिँ कम्तीमा इन्टर पाससम्म यहाँ गर्नु सक्यो भने त केही न केही चेन्ज आउँछ, अवश्य चेन्ज आउँछ भन्ने मेरो विश्वास छ।
पक्कै पनि एउटा दीर्घकालीन सोचको साथ चाहिँ होइन एउटा योजना लिएर अगाडि बढ्नु भएको छ। चुनौती भने जस्तै यहाँ विशेष गरी चेपाङको बाहुल्यता छ होइन, सीमाङ्कृत वर्ग भनेर पनि चिन्छौँ र दलितको त्यस्तै बाहुल्यता छ होइन, यसलाई चाहिँ राज्यबाट नै हेरिराखेको छ र त्यो यो राप्तीनगरले चाहिँ कसरी हेरेको छ र कसरी यो वर्ग उत्थानका निम्ति चाहिँ के कस्ता प्रयासहरू चालेको छ?
अब पहिला चाहिँ यसलाई राज्यबाटै प्रजा विकास कार्यक्रम भन्थ्यो, कार्यक्रम आउँथ्यो र प्रजाको बच्चाहरूलाई पढाउने कुरामा निःशुल्क, अहिले पनि स्वास्थ्यमा त निःशुल्कै छ। तर यो सम्पूर्ण कुरा चाहिँ अहिले राज्यले तिनवटा तह भनेर सरकार भनेर बनाएको छ। एउटा केन्द्रीय सरकार, सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार। र स्थानीय सरकार भनिरहँदा तपाईँको राप्ती नगरपालिका र वडा, त्यो एउटा स्थानीय सरकारको चाहिँ एउटा प्रतिनिधि सदस्यको हैसियतले म पनि छु त्यसमा। तर मैले पटक पटक कुरा उठाइराखेको छु। पहिलो कुरो यहाँको चेपाङ एउटा सीमान्तकृत प्रजा हो, जातमा पर्छ र उहाँहरूलाई तपाईँको पहिलो कुरो शिक्षामा अगाडि बढाउनु पर्यो र यस छरिएर बसेको चेपाङहरूलाई बस्ती एकीकृत गर्नु पर्यो र उहाँहरूलाई तपाईँको चाहिँ जीविका चाहिँ पार्जन गर्नको लागि चाहिँ आय आर्जन बढाउनको लागि चाहिँ गरिबी न्यूनीकरण गर्नको लागि उहाँहरूलाई आय आर्जनमा कार्यक्रममा चाहिँ अगाडि बढाउनु पर्यो। यसरी गयो भने कम्ती पनि विकास गर्नु पनि सजिलो भयो र बस्ती एकीकृत गरिसकेपछि शिक्षा त्यहीँ लान सकिन्छ, स्वास्थ्य त्यहीँ लान सकिन्छ, खानेपानी पनि त्यहीँ लान सकिन्छ। यो सबै हिसाबले तपाईँको चाहिँ विकास गर्न सजिलो। तर अहिले हाम्रो समस्या के छ भने दुईवटा घर तपाईँको चाहिँ एउटा डाँडामा छ, ऊ पनि मानवीय हिसाबले उसलाई पनि खानेपानी चाहियो, उसलाई बाटो चाहियो, विद्युत चाहियो, तर हामीलाई भन्ने बित्तिकै काम गर्नु गाह्रो भइराखेको छ। त्यो व्यक्ति भन्दा नि तपाईँको चाहिँ त्यो व्यक्तिलाई कतिजना छ त्योजनाको तपाईँको दावाशाली हिसाब गर्दाखेरि तल ल्याएर चाहिँ जग्गा किनेर राखिदिनु भन्दा पनि बढी खर्च त्यहाँ लाग्ने, जानुलाई लाग्ने भाले गर्दाखेरि अब पहाडको विकास गर्नको लागि चाहिँ बस्ती एकीकृत गरेर लैजानुपर्छ भन्ने एउटा अवधारणा चाहिँ अहिले हामीले राप्ती नगरपालिकाले अहिले परिषदले पास गरेको छ। सोही अनुसार हामी अगाडि बढ्नुपर्छ भने हामी चाहिँ त्यही नर्म्स अनुसार आयार्जनको कार्यक्रम पनि लैजाने, बस्ती एकीकृत गर्ने र शिक्षा स्वास्थ्यमा ध्यान दिने, यसरी जाँदाखेरि चाहिँ अवश्य पनि चेन्ज आउँछ भन्ने विश्वास छ।
त्यो विश्वासका साथ अगाडि बढ्नु भएको छ। अनि समग्र तपाईँ भनौँ न अब त यस्तै खालका 11-12 नम्बर वडामा पनि समस्या छ होइन? अब विशेष गरी प्रत्यक्ष रूपमा वडामा यी मागहरू पुर्याइरहँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ नि अरूसँग त लडेरै भनौँ न वडा अध्यक्षको नाताले होइन, कतिको गाह्रो हुँदो रहेछ यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ?
एकदमै हस्, धन्यवाद। एकदमै गाह्रो छ। तपाईँले जुन कुरा गर्नुभयो, मैले एउटा कुरा के राखेको छु भने पहिला नै यो क्षेत्र तपाईँको एउटा चेपाङको क्षेत्र हो। चेपाङ एउटा राज्यले नै सीमान्तकृत क्षेत्रमा पारिएको छ र अरू आदिवासी छन्, दलित भन्ने बित्तिकै स्वाभाविक रूपमा राज्यले पनि विभिन्न हिसाबले उहाँहरूलाई प्राथमिकता गरेको छ, तर भूगोलले हामी ठगिएको छ। र मैले साथीहरूलाई के भनेको छु, अप्ठ्यारो छ। राप्ती नगरपालिकाको स्पिड हेर्ने हो भने अरू 4वटा वडा चाहिँ हामी पहाडमा छौँ र अरू 10वटा वडा चाहिँ ती 9वटा वडा चाहिँ सुगममा छ र तपाईँहरूले तलको तुलनामा माथि गाह्रो छ। यसलाई प्राथमिकताको हिसाबले पनि तपाईँहरूले चाहिँ हरेक बजेट छनौट गर्दा हामीलाई प्राथमिकता दिनुपर्छ भनेका छौँ। र अहिले अलिकति थोरै भए पनि हामीलाई प्राथमिक हिसाबले पैसा पनि हामीलाई अलिकति बढी नै राखेर हामीले चाहिँ यहाँ विनियोजन गरेर अगाडि बढाएको छ अहिले।
अनि यी कुराहरू सोधिरहँदाखेरि होइन, जस्तो कि प्रत्येक घर घरमा पुग्नको निम्ति र ती घरहरूले चाहिँ अमरबहादुर लामालाई चिन्नको निम्ति कतिको चाहिँ प्रयास गरिराखेका छन्, कतिको परिचित हुनुहुन्छ तपाईँहरू ती व्यक्तिहरूको माझमा चाहिँ?
अब ती व्यक्तिहरूको माझमा चाहिँ म एकदमै परिचित छु भन्ने मलाई विश्वास छ, किनभने म प्रत्येकको घर घरमा कतिपय चुनावको बेलामा साथीहरू चाहिँ एकचोटि नै पुगिनँ भन्ने गुनासो छ।
प्रत्येकको घर घरमा जानु भएको छ?
म चुनावको बेलामा 3 चोटि पुगेँ प्रत्येक घर घरमा। म पहिला पनि प्रतिनिधि भएको कारणले गर्दाखेरि सबै ठाउँ जान्थ्यो र चुनावको बेलामा 3 पटक पुगेँ घर दैलो गर्नु। र पछाडि चुनाव जितिसकेपछि नै मेरो चाहिँ के छ भने म तपाईँको अहिले बर्खामा पनि म जान्छु र हिउँदोमा पनि तपाईँको चाहिँ अरूले ल्याएको कुरा भन्दा नि वास्तविक योजना के हो त्यो बुझ्नको लागि टोल विकास संस्था गठन गर्दादेखि अन्य योजना माग गर्दा म आफै गएको छु सबै टोल विकास संस्थामा, किन अब तपाईँको अरूको विश्वासको भरमा काम गऱ्यो भने फेरि हामी असफल हुन्छ।
धेरै ठाउँहरूमा यस्ता विगत ठाउँहरूमा म धेरै ठाउँमा गएको छु होइन। धेरै आम जनताहरूको गुनासो चाहिँ के रहन्छ भने प्रत्यक्ष रूपमा चुनावमा चाहिँ सहयोग गरेको मान्छेका प्रत्येक घर घरमा चाहिँ वडा अध्यक्ष लगायत वडा प्रतिनिधिहरू पुग्छन् होइन। जहाँ जसले चाहिँ यो स्थानीय निर्वाचनमा चाहिँ सहयोग गर्नु भएन, भनौँ न अप्रत्यक्ष रूपमा विपरीत पार्टीमा रहे ती व्यक्तिको घरमा चाहिँ पुग्न सकेका छैनन् भन्ने धेरै वडाहरूमा गुनासो छ। जस्तो राप्ती नगरपालिका 10मा चाहिँ त्यो गुनासो कतिको आउँछ?
यो वास्तवमा मलाई लाग्छ त्यो छैन भन्ने लाग्छ, विश्वास छु म चाहिँ, मसँग अहिलेसम्म आएको छैन।
पार्टीको धारणाले हेर्नु भएको छैन तपाईँ?
म हेर्दिनँ, किन भन्दाखेरि राजनीति भन्ने कुरो एउटा पार्टीको टिकट लिने हो र चुनावको बेलामा आफ्नो पार्टीले ल्याएको कार्यक्रम, नीति कार्यक्रम लिएर जाने हो र चुनाव जितिसकेपछि हामीले हेर्ने दृष्टिकोण, हाम्रो हेर्ने आँखाले यो मेरो यो तेरो हेर्नु हुँदैन। त्यसो भयो भने झनै फ्याक्सन आउन सक्छ फेरि। तर मैले के गर्छु, आज म त हिजो मलाई भोट दिने भन्दैन, आज नदिनेलाई बढी म नमस्कार गर्छु र त्यसलाई त आज उसको घर घरमा जान्छु। ऊ त के हुन्छ भने आज नमस्कार गर्ने, उसको घर गइदिने, उसको समस्या बुझ्ने, तपाईँको समस्या के हो ल्याउनुहोस् म गर्छु, तर तपाईँले भन्नु पऱ्यो मलाई, नभनिकन थाहा हुँदैन, तपाईँले भनिदिनुहोस् भन्छु म। त्यसो हुँदा के हुन्छ भने ऊ तपाईँको जसले भोट दिएको थिएन आउँदो चोटि अर्को पटक उसले पनि भोट दिन्छ, फेरि आज भोट दिन्छ उसले। त्यस कारणले गर्दाखेरि उसको समस्या सिधै गएर उसँग सोध्नुपर्छ र घर घरमा पुगिदिने र समस्यालाई ल्याउने र कुनैलाई तपाईँ पक्षपात ढङ्गले हामीले गर्नु हुँदैन। हामी जनप्रतिनिधि भनेको चाहिँ त्यो पोस्टमा आइसकेपछि हामी साझा हो, एउटा पार्टीको होइन। त्यो पार्टी हिजो चुनाव टिकट दिने बेलासम्म पार्टीको हो। जब त्यो आएर चाहिँ तपाईँ चुनाव जितेर आएर सिटमा बसिसकेपछि सम्मान ढङ्गले यो समग्र यो जनता मेरो हो भन्ने भावना हामीले बिर्सनु हुँदैन र त्यही ढङ्गले चल्यो भने हामी सफल हुन्छ। फेरि हिजो चुनावको बेलामा जो जसले भोट दियो त्यसलाई मात्र खोजिरह हिँड्यो भने अर्को पटकमा त्यसको नाम निशान आउँदैन भन्ने लाग्छ मलाई।
पक्कै पनि रमाइलो कुराकानी भयो, तपाईँसँग धेरै कुराकानी पनि हामीले बुझ्यौँ होइन, त्यो समस्याका कुराहरूलाई पनि लियौँ, चुनौतीका विषयहरूमा पनि बुझ्यौँ। समग्र यतिखेर चाहिँ तपाईँको जनता होइन जो our for Nepal टेलिभिजनलाई हेरेर बस्नु भएको छ र देशव्यापी रूपमा भनौँ अन्तर्राष्ट्रिय जगतमा पनि यसरी हेरेर बसिराख्नु भएको छ, यतिखेर टेलिभिजन हेरेर बस्नुहुनेलाई के भन्नुहुन्छ? हामी अन्तिम चरणमा पनि रहेका छौँ।
हजुर धन्यवाद। म यो टेलिभिजन हेरेर बस्ने आदरणीय जनसमुदायहरूलाई के भन्न चाहन्छु भने हामी जनप्रतिनिधिले हेर्ने दृष्टिकोण चाहिँ पहिलो कुरो सम्मान हुनुपर्छ। हिजो चुनावको बेलामा एउटा पार्टीबाट टिकट लिएर आयो, चुनाव जित्यो, तर चुनाव जित्नु मात्रै ठुलो कुरो होइन। हामीले तपाईँको त्यो जनताको आवश्यकता के हो, जनतालाई तपाईँको सुख दुःख पर्दा, अप्ठ्यारो पर्दा समस्याको समाधान गर्नको लागि चाहिँ जो व्यक्ति तपाईँको दृढताका साथ लाग्छ त्यो नै सफल हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने विश्वास रहनुहोस्। मेरो आदरणीय तपाईँको वडावासी नगरवासीहरू आग्रह गर्न चाहन्छु, मैले हेर्ने काम गर्दाखेरि चाहिँ म कुनैलाई पक्षपात नगरिकन म सम्मान तरिकाले काम गर्ने र एकैबद्धता गरेर सबैले एउटै हिसाबले एउटा विकासको चाहिँ कम्तीमा 5 वर्षमा हिजोको तुलनामा आज चेन्ज गरेर यो एउटा चाहिँ चेपाङ, तामाङ, दलित बसोबास भएको क्षेत्रमा पनि म केही न केही यो क्षेत्रको चाहिँ विकासमा आमूल परिवर्तन गरेर देखाउँछु भन्ने सोचका साथ म लागेको छु। र यसमा चाहिँ बरु सम्पूर्ण आदरणीय राजनीतिक पार्टीहरू, अन्य प्रतिनिधि साथीहरू, सङ्घ संस्थाहरू सबैले यो एउटा पहाडी क्षेत्रलाई तपाईँको चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने कुरा म अपेक्षा गर्छु। र म जुन हिसाबले लागिराखेको छु त्यसरी नै अन्य सङ्घ संस्थाबाट अन्य ठाउँबाट सबैले सपोर्ट गर्यो भने मात्रै यो सपोर्ट हुन्छ, अन्यथा फेरि म एक्लैले मात्रै बोलेर मात्रै पनि हुँदैन। मेरो अन्य सदस्यहरू हुनुहुन्छ, सदस्यले गर्नु पर्यो, मेरो तपाईँको सचिवज्यूहरू छ, कार्यालयको सहयोगी हुनुहुन्छ, अन्य राजनीतिक पार्टीहरू, अन्य सामुदायिक वनहरू, यहाँ आमा समूहहरू, तपाईँको चाहिँ टोल विकास संस्थाहरू सबै मिलेर चाहिँ हामीले एकमतका साथ लाग्यो भने अवश्य पनि यो चेन्ज हुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ सर, है तपाईँले यो छोटो समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँ आफ्नै कार्यक्रममा व्यस्तता हुनुहुन्थ्यो, हामीले तपाईँलाई चाहिँ छोटो समय दिनको निम्ति आग्रह गऱ्यौँ र सोही अनुसार तपाईँले त्यो समय दिनुभयो। एकदम धन्यवाद तपाईँलाई।
हस्, म यो आवर टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यो डाँडा पाखामा आएर मेरो आफ्नो चाहिँ जुन लागेको अभिव्यक्ति, मैले आफूले गरेको कामहरू जसरी सुनाउनु, सम्पूर्ण दर्शकहरूलाई सुनाउनु पाउँदा म एकदमै आत्मिक आभारी छु, म खुसी छु। र फेरि फेरि पनि तपाईँहरूले अन्य कार्यक्रम फेरि हुँदाखेरि पनि आएर चाहिँ हाम्रो जुन समस्याहरू छ, आफ्नो लागेको कुराहरू छ, यसलाई तपाईँको प्रचार प्रसार गर्ने काममा नै सहयोग गरिदिनुहोस् भन्ने कुरा पनि म आग्रह गर्दै म उहाँहरूलाई म धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। हस्त धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यतिखेर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष अमर बहादुर लामासँग कुराकानी गऱ्यौँ र यहाँका भौगोलिक विषयको विषयमा र यहाँ विकास निर्माण गरिरहँदाखेरि के कस्ता बाधा अर्चनाहरू, के कस्ता चुनौतीहरू छन् ती विषयमा पनि रहेर कुराकानी गऱ्यौँ र समग्र उहाँको कार्यकाल चलिरहँदाखेरि अहिलेसम्म के कस्ता कामहरू भए ती विषयमा पनि रहेर कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यतिखेर क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै म गोपाल विश्वकर्मा छुटिन्छु। नमस्कार।